हेलो, हजुर, तपाईँ लोकेसनमै हुनुहुन्छ? ए ल, बस्दै गर्नु, म आइहालेँ। हुन्छ। सो हेलो साथीहरू, सबजनालाई स्वागत छ फेरि पनि मेरो आजको नयाँ भ्लगमा। ब्रान्ड न्यू ताजा ताजा खबर भने जस्तै ताजा ताजा भ्लगमा, फ्रेस फ्रेस भ्लगमा होइन। अनि धेरै भयो भ्लग नआएको, भ्लग कुरिरहनु भएको थियो होला। अब भ्लग बनाउन यस्तो क्या, बनाउँदै गयो होइन, दिनभरि गयो, लास्टमा गएर भ्लग बनाएको छ भन्ने नै बिर्सिदिने, लास्ट लास्टको क्लिपहरू छोडिदिने, त्यो आधी अपुरो भ्लग हाल्ने कुरो भएन। त्यही भएर अहिलेसम्म भ्लग बनाउन अलिकति त्यस्तै त्यस्तै भएको थियो, काम पनि गरेको थिएन। 8-10 दिन जति म एउटा काममा बिजी थिएँ। अब निस्किसकेको छ काभ्रेली भ्लग, फिर्ता आइसकेको छ साथीहरू मार्केटमा तहल्का मचाउनलाई होइन। मेरो भ्लग को को इन्तजारमा हुनुहुन्थ्यो, कमेन्ट गर्नु होला। अब ढिलो आउँछ कडा आउँछ भने जस्तै अब याङ्गो मैले गरेको छैन आजकल, किनकि याङ्गोको अलिअलि विरोध जस्तो चलिरहेको छ, भाउ पनि पुरै घटाइदियो, बोनस पनि पुरै घटाइदियो। त्यही भएर इनड्राइभ पठाऊ अनि अलिक बिजी टाइमतिर याङ्गो एक दुई टिप, त्यो टार्गेटै लिएर चाहिँ म हिँड्नेवाला छैन अब याङ्गोमा, किनकि स्ट्रेस बढी हुने होइन त्यसमा। त्यही भएर अब इनड्राइभ फर्स्ट टिप नै मैले इनड्राइभ उठाएको छु, हेर्न सक्नुहुन्छ। यहाँ कुलेश्वरबाट पाटन हस्पिटल जाने 332 रुपियाँको टिप उठाएको छु। मान्छे यो चुन्नी भैरव मार्गमा छ, फोन पनि गरिसकेको छु, लोकेसनमै हुनुहुन्छ अरे। ट्याक्क प्यासेन्जर लिन जाउँ साथीहरू, त्यसपछि त्यहाँबाट कहाँको टिप लाग्छ। बिहानको 7:30 बज्यो होइन, बिहानको 7:30 बजेको समाचार खबर भने जस्तो बिहानको 7:30 बज्यो। निस्किँदा अलि चाँडै निस्क्यौँला भने ढिला भयो कि यताउता गर्दाखेरि। अब यो टिप पुऱ्याउँ, दुई चार टिप हानेर ट्याक्क इनड्राइभ पठाऊ, के बच्छ होइन, त्यो अफलाइन दुई चार टिप हानेर खाना खान आउनुपर्छ, त्यसपछि निक्लिउँला। आज पनि म बेलुका 5-6 बजेसम्म मात्र काम गर्छु है, धेरै 5-6 बजेपछि अन्तै जानुपर्छ। भोलिबाट राम्रो प्रपर इन्कमवाला भ्लग आउँछ। आज त्यही पनि 5-6 बजीसम्म कति कमाइदो रहेछ म देखाउने नै छु, भिडियो कन्टिन्यू हेर्नु होला। आजको लागि अहिलेसम्मको लागि चाहिँ यति नै। अब अर्को टिपमा भेटौँला है त साथीहरू। साथीहरू, अहिले चाहिँ म पाटनतिर छु है। ठ्याक्क पाटन हस्पिटलको त्यो जुन 332 रुपियाँको टिप थियो त्यो छोडिदिएँ मैले। त्यो छोडेपछि एकछिन यहाँ लगभग लगभग 5-7 मिनट 10 मिनट बढीमा बसेँ होला। अर्को एउटा टिप लागिसकेको छ है मलाई, 485 कि कति छ, जस 500 हाराहारी। ए, देखाइदिइहालौँ न। 486 रहेछ। भनेपछि 486को टिप उठाएको छु। मान्छे चाहिँ 2 किलोमिटर टाढा छ, अहिले बिहान बिहान टिप्न लाग्यो भने 2 किलोमिटर पनि लिन जान्छु भनेर उठाइदिएको होइन इनड्राइभ। याङ्गोमा कहिले काहीँ 2, 2.5 त गइन्छ बिहान बिहान, इनड्राइभमा कहिले काहीँ जाँदा के भयो त, 1.8 किलोमिटर रहेछ, 2 पनि होइन। अनि लिन जाँदैछु गङ्गबु जाने, गङ्गबु चोक जाने हो होइन। मान्छे चाहिँ यहाँ ग्वार्को चोकबाट अलिकति अगाडि छ। ट्याक्क लिन गएर पुऱ्याइदिउँ साथीहरू गङ्गबु चोक। त्यसपछि त्यहाँबाट अर्को टिप खोजौँ। फटाफट टिप गर्नुपर्छ है, अल्छी गरेर हुँदैन, काम गर्नुपर्छ, काम त गर्नुपर्छ, काम आए त गर्नु हो नि भने होइन। काम आउन्जेल त छोड्ने नै होइन नि, उठाउने हिँडिहाल्ने। सानो ठुलो टिप यस्तो हो क्या मेन भने साथीहरू, ए जाऊ 100को टिप, के अरे 100 अरे 150 200को टिप, 200 300को टिप नि गर्छ भने त्यसमै फाइदा हुन्छ। अनि अब सपोज तपाईँको 200को टिप 185 हुन्छ सबभन्दा कम आउने रेट भनेको होइन, 185मा बढिरहेछ भने 1.5देखि 2 किलोमिटर हुन्छ। अब त्यो 185ले हामीले 195 अथवा 200मा हान्यौँ भने उठ्छ, उठ्छ। 200मा उठाएर 2 किलोमिटर जानमा फाइदा भयो भने साथीहरू, अब 500 उठाएर 10 किलोमिटर जानु र 200 उठाएर 2 किलोमिटर जानुमा 200ले जित्यो नि त। त्यस्तो 500को टिप दुईवटा, के अरे एउटा गरुन्जेल 200को टिप दुईवटा तिनवटा भ्याइन्छ होइन। छोटो छोटो टिप आउनु चाहिँ पऱ्यो, त्यस्तो राम्रो राम्रो टिप त छोड्दिनँ म त, उठाइहाल्छु हिँडिहाल्छु होइन। अब अहिले ल्याएको टिप पनि नराम्रो होइन, 350 रुपियाँको कालीमाटी भनौँ न, कुलेश्वर नै होइन, कालीमाटीनिरबाट पाटन हस्पिटल लिएर आएको 332 रुपियाँ भने ठिकै हो, not bad. 5, 5.5 kilometre नै छैन। अहिले पुरै हो, सिसा पुरै टल्किरहेको छ, पानी पनि सिधै वाइपर अहिले ओर्लेरै पुस्नुपर्ने भयो। हेर्नु न कस्तो भिजन, फेरि यो घाम टल्केको बेला रोकिदिन्छ नि यसले त, अन्नधुन्न केही देखिँदैन, फेरि च्याउ हुन्छ। ल अब यो प्यासेन्जर पिक गर्न जाउँ साथीहरू लोकेसनमै, भिडियो कन्टिन्यू हेर्दै गर्नु होला, कहाँ कहाँ पुगिन्छ, कति कमाइन्छ होइन, के के टिप लाग्छ सबै म भन्ने नै छु, भिडियो कन्टिन्यू हेर्दै गर्नु होला। अहिलेलाई चाहिँ म प्यासेन्जर लिनतिर लागेँ, उहाँलाई छोडिदिउँ, त्यसपछि त्यहाँ गङ्गबुबाट कहाँको टिप लाग्छ भन्ने नै छु है त। साथीहरू अहिले चाहिँ म गङ्गबुतिर छु होइन, अनि टिपै लागेको छैन खै, यहाँ बस्या बसै छु, हेरे हेरै छु, राम्रो राम्रो टिपै आउँदैन, यसो हेरिरहेको छु है। 9, 9:30 हुन लागिसक्यो, 9 बजेर 20 मिनट भइसक्यो, खै टिपै लाग्दैन त। अब याङ्गो के खोल्नु, याङ्गोको भाउले पुग्दै पुग्दैन। अलि बिजी बिजी टाइममा चाहिँ पर्पल जोन लागेको बेला चाहिँ याङ्गोको भाउ राम्रो उठ्छ। त्यति गर्नुलाई पठाउ इनड्राइभ दुइटै खोलेको छु, टिप खासै लागेको छैन है। दुई टिप गरेर बिहानदेखि कति कमाइयो पैसा, 800 रुपियाँ कमाइयो, त्यति हो। दिनभरि छ नि आफूसँग होइन। अब एक टिप लिएर यसो खाना खान जाउँ, खाना खानतिर पुग्यो भइगयो नि। भोटेकोशी मार्ग अरे, कहाँ हो यो भोटेकोशी मार्ग भने?
ल यसो टिप हेरौँ साथीहरू, कहाँको टिप लाग्छ है त। पक्नाजोल भनेपछि यो त ठमेल होइन। ल यो ल ल यसो मित्रनगरतिर गएर बस्नु पऱ्यो, त्यहाँबाट टिप लाग्छ कि होटलबाट निस्किया मान्छेहरू है, त्यहाँ गएर बसौँ। कहाँको टिप लाग्छ हेरौँ साथीहरू। दुई टिप गरियो भर्खर। हेलो हजुर, तपाईँ लोकेसनमै हुनुहुन्छ?
लोकेसनमा छु, टाउन प्लानिङभित्र।
ल बस्दै गर्नु, म आइहालेँ है त।
ल ल, कति मिनट लाग्छ?
म यहीँ नजिकै छु, धेरै टाइम लाग्दैन, 5-7 मिनट जति लाग्ला बढीमा, 4-5 मिनट।
ल अलिक छिटो गर्नु, हामीहरू रेडी छौँ।
हुन्छ हुन्छ हुन्छ। ल साथीहरू, म चाहिँ यहाँ बिजी मल अगाडि आएर बसेको थिएँ। एउटा 350को बल्खु जाने टिप लाग्यो है मलाई, किनकि अब उतै उतै खाना खाएर भन्दा नि कपाल काट्नुपर्ने भए यसो साइड साइडको हल्का मिलाउनु पर्ने छ। हिजो शनिबार काटौँला भनेको साथीहरू, शनिबार फेरि मेरो जन्मबार के, जन्मबार काट्न हुँदैन भन्छन्, पहिलेदेखि काट्ने गरे छैन। गएर कपाल सपाल काट्छु यो टिप छोडेर, अनि खाना खाएर निस्किँदाखेरि अब यो टिप पुऱ्याएर कपाल काट्ने ठाउँमा पुग्दा 10 बज्ला, 9:30 भयो होइन। 10 11 त्यही नुहाइधुवाइ गरेर निस्किँदा 12 जति बज्छ होला साथीहरू। यो टिप चाहिँ त 1000 रुपियाँ कमाउँछु मैले। अब यस्तै छ कमाइ है त। अलि बिजी बिजी टाइममा याङ्गो पनि गर्छु एक दुई टिप, यसो अलि राम्रो भाडा उठ्ने टिप है, फेरि त्यो ताइन्तिको चाहिँ उ गरिँदैन, अलिकति उ गरिन्छ। अब ट्याक्कै यो मान्छे लिन जाउँ, मान्छे सामाकोसी टाउन प्लानिङमा हुनुहुन्छ अरे, रफ्तार पारामा जाउँ, जाम हुने बेला सुरु हुन लाग्यो। हुन त म जाम पर्दिनँ, यहाँबाट फर्केर आएर खोला छेउै छेउ जाने हो, जाम साम परिँदैन। ल यो टिप बल्खुको ट्याक्क पुऱ्याउँ साथीहरू, त्यसपछि कहाँको टिप लाग्छ खाना खाएर निस्केपछि भेटौँला है त। कपाल काटौँ कि नकाटौँ भइरहेछ, तर काटौँ, हल्का मिलाउनु पर्ने नै छ। साथीहरू अहिले चाहिँ म एयरपोर्टतिर छु है, हेर्न सक्नुहुन्छ डोमेस्टिकबाट निस्किँदैछु म। अनि खाना खाएर एक टिप ट्याक्क लाएर यता धुम्मराईतिर लिएर गएँ मैले होइन। अनि धुम्मराई टिप छोड्ने बित्तिकै 500 रुपियाँको टिप थियो, त्यो टिप छोड्ने बित्तिकै त्यहीँ बसिरहेको थिएँ, जुन जहाँ मान्छे ड्रप गरेर त्यहीँबाट एउटा अफलाइन टिप लाग्यो है। एयरपोर्ट जाने रे, कति हो भाइ भनेर सोध्नुभयो, मैले 400 रुपियाँ दिनु न भने चुप्पो लाएर बस्नुभयो। 400 रुपियाँमा एयरपोर्ट लिएर आएँ। त्यस्तो महँगो भाडा भन्दिनँ नि त म, ठिक्क भन्छु, घटाउँदा नि घटाउँदिनँ फेरि मैले भनेपछि हत्तापत्ता होइन। म चाहिँ फेरि त्यो खालको मान्छे हो कि साथीहरू, म चाहिँ त्यो खालको मान्छे हो होइन। अनि अब अलि त्यहाँ अलिक अगाडि गएर बसौँ, बसौँ भन्दा नि यसो एक राउन्ड घुमे जस्तो गरौँ, कहाँको टिप लाग्छ हेरौँ, कहाँ पुगिन्छ साथीहरू। भिडियो कन्टिन्यू हेर्नु होला है त। अहिलेलाई चाहिँ म यसो टिप खोज्नुतिर लागेँ है त साथीहरू। साथीहरू अहिले चाहिँ म बौद्ध रामहिटीतिर छु है। त्यहाँबाट जुन यो टिप लिएर आएँ एउटा रामहिटीको एयरपोर्टबाट 350 रुपियाँ यहाँको होइन। अनि अब यहाँबाट चाहिँ म त्यहाँ एकचोटि गट्ठाटार पहेँलो पुल जाँदैछु है। किन जाँदैछु त भन्दाखेरिमा साथीहरू खाजा खाने टाइम पनि भयो होइन, 2 बज्यो। खाजा खान चाहिँ मन थिएन, तर मेरो जिग्री यार गाउँ गएको थियो, केटी भगाएर ल्याएर बिहे गरेको थियो केटोले होइन साथीहरू। अनि मेरो जिग्री यार लोकेन्द्र, हमारा जिग्री लोकेन्द्र भन्ने साथी तपाईँहरूले मेरो पहिला पहिला भ्लगमा देखिनु नै हुन्थ्यो होइन। त्यो काठमाडौँ आएको छ रे भन्ने खबर पाएको छु मैले अघि भर्खर। अनि म चाहिँ त्यसलाई भेट्न जाँदैछु है। आफ्नो दोस्तको भेट्नु पऱ्यो, धेरै भयो नभेट्या। अन्त म त्यसको बिहेमा गएको थिएँ, गाउँ केटाहरू कोही गएनन् होइन। 4-5 जना जाने प्लान थियो हाम्रो त्यसको बिहेमा, एउटा गाडी लिएर सबजना कहिले कसको वर्तमान कहिले कसको कसको बिहे भनेर भन्न थालेँ। अनि एक्लै चल्दिएँ कि म एक्लै बस चढेर गएको थिएँ, जम्मा एक दिनभन्दा बसेर आएन। आज गएर भोलि बिहे हेरेर आएँ म। अनि अहिले काठमाडौँ आइसकेको छ। अब त्यसमा यसो कुरा गर्नु पऱ्यो, गाडी कहिलेबाट चलाउँछस्, गाडी कुन चाहिँ गाडी चलाउँछस्, यताउता कुरा गर्नु पऱ्यो होइन। त्यसले नाइट ट्याक्सी चलाउँथ्यो कि साथीहरू, ड्याडीको गाडी चलाउँथ्यो नाइटमा। अब के गर्छ हेरौँ, अब जाउँ है त, त्यसलाई भेटौँ ट्याक्क लाएर। अनि त्यसपछि त्यहीसँग भेटघाटको कुरो भइहाल्छ नि भ्लगमा, के हुन्छ कसो हुन्छ देखाउने नै छु। भिडियो कन्टिन्यू हेर्नु होला। अहिलेलाई चाहिँ म लागेँ साथीहरू, कहाँ लागेँ लाग्न चाहिँ म त हराउँछु क्या यो बाटो।
हराउँदैन हराउँदैन, अन्दाजी भएरमा नि हिँडिन्छ नि यार। ट्याउसी ड्राइभर को हो त? काठमाडौँको, काठमाडौँ पनि होइन साथीहरू, काठमाडौँ, काठमाडौँतिर हो, काठमाडौँतिर भन्थ्यो नि। हो त्यस्तै हो होइन साथीहरू। अनि एक हातले भिडियो बनाएर एक हातले गाडी चलाएर हिँड्नु परिरहेको छ यस्तो गल्लीमा, होइन त? ल अब एकैताल त्यहाँ पुगौँ, अनि त्यसपछि त्यहाँ यसो त्यहाँ नजिकै हामीले बुझ्ने चिया खाने ठाउँ थियो, त्यहाँबाट अब अहिले गर्मी छ, चिया त के खानु, चिसो खाउँला, चिया खानु मन लाग्यो भने चिया नै खाउँला, केही छैन। पहिला गएर साथीलाई भेटौँ है त साथीहरू। साथीको लागि 3 किलोमिटर खाली खाली जाँदैछु म। लगभग लगभग 3 किलोमिटर त होला नि यहाँबाट त्यहाँ। ओहो नि लै लै हो त। अब माथि लेख्नुपर्छ नि यार बाटो बन्द छ भनेर, अब यहाँ लेखेर के काम? यस्तो त छ नेपालको पारा। हेर्नु त साथीहरूलाई, उहाँ माथिबाट आएको हो, यहाँ तल गएपछि बाटो निर्माणको काम हुँदैछ भनेर लेख्नु पर्दैन। फेरि जताबाट आएको त्यतै फर्किनु पर्यो म माथितिर, उताबाट जानुपर्ने भयो। एक्स्ट्रा घुमाइदियो यार, एक्स्ट्रा। ल अब जाउँ साथीहरू, त्यसलाई भेटौँ होइन, यसो खाजा खाउँ। अब आजको कमाइ चाहिँ मेरो कमाइ भन्दा नि भ्लग मात्र भयो है साथीहरू, खासै कमाइ होला जस्तो छैन। अब यतिखेरसम्म कति 2700 2800 3000 जति कमाइयो होला बढीमा। कति कमाइयो त्यही हो, बढीमा 2700 2800 कमाइयो। अब अर्को 1500 2000 कमाए त पुगिहाल्छ नि होइन। अब ल जाउँ, पहिला त्यसलाई भेटौँ अनि त्यसपछि कुराकानी गरौँला। अहिले यो गाडी चलाउँदा धेरै यसरी फोन हातमा तेर्साएर नबसौँ होइन साथीहरू। अन्त तेर्सा नि केही फरक पर्दैन, हामी चला सक्थे है एउटै हातले मात्र पनि। तर यो भ्लग धेरै लम्ब्याउनु भएन नि त होइन। ल साथीहरू अब यसो अलि अगाडि जाउँ अनि भेटौँला है त। र अब मेरो साथीको ट्याक्क रुमनिर आइसकेँ म। अनि यसले चाहिँ गाडी चलाउन बिर्स्यो कि 1-1.5 महिना कति भयो गाउँका, 2 महिना भयो।
2 महिना भन्नु।
ए हो त्यतै राख न, सिट किन सार्नु पर्यो?
मैले सार्नु तेरो खुट्टा लामा हामी पुग्देखि अगाडि देखिँदैन।
ल ल ल 2 महिना भयो यसले गाडी नचलाएको होइन। यो अलि नयाँ नयाँ नै थियो ड्राइभर पनि, 1-1.5 वर्ष भएको थियो गाडी चलाएको। यसले बिर्स्यो कि याद आउँछ, हेरौँ गाडी चलाउन
आउँछ हौ यार, कस्तो कुरा।
जाने खास। अनि विवाहित जीवन कस्तो चल्दैछ तेरो वैवाहिक जीवन?
अरूको जस्तो चल्छ त्यस्तै, अरूको जस्तो चल्छ त्यस्तै चल्छ नि।
स्टार्ट गर है, स्टार्ट पनि गर है यसले।
एकचोटि यो चेक गरेको है।
उठा है गाडी एकै तालीमा, ल चलाएर हिँड्नु है साथीहरू। जिस्काइदिया जिस्काइदिया, चलाइहाल्छ नि।
पहिलेको त अस्ति अस्तिको त ड्राइभरै त हिजो अस्तिसम्मको, तर ठुलो जस्तो लाग्दो रहेछ मलाई।
जा
1-1.5 महिना 2 महिना नचलाएको।
गाडी होइन त, कत अप्ठ्यारो अप्ठ्यारो लाग्यो कि, टर्निङ काट्न सक्छस् नि।
यत्रो ठुलो जस्तो देखिन्छ। सक्छु, तर हेर्नु चाहिँ पर्छ है मलाई।
अलि बिस्तारै बिस्तारै जान्छ जान्छ बिस्तारै।
त्यो धेरै दिन नचलाउँदा पनि गाडी त यत्रो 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 गाडी पनि ठुलो लाग्दो रहेछ नि त।
एक्सलको आवाज आइरहेछ कि मेरो फेरि।
हात यार म पनि ड्राइभर त अस्तिको त ठुलै खत्रै ड्राइभर हो यार।
यहाँ त सही सही भने 40को स्पिडमा ल्याउँथ्यो भने।
यहाँको त अनि म 40-50को स्पिडमा हानिदिन्थेँ त म त यहाँ। त्यो टर्निङमा चाहिँ स्लो गर्थेँ।
ल साथीहरू एउटा फोन आइरहेको छ अहिले, म भ्लग गाडी बल्ल बल्ल कुदाउनु भयो, अलि अगाडिसम्म जाउँ अरे। ए गीत रोकी, अनि फेरि कपिराइट लाग्छ।
नाला भएको मायाला, नाला भएको मायाला।
ए 2 नम्बर क्लच लिएर त्यस्तो चाहिँ नगर भने मैले कतिचोटि भने मैले तँलाई अस्ति नैदेखि।
छ कहाँ छ क्लच खै? माढा टोट, माढा टोट।
के हो रे यसले नबुझ्ने पारामा मुख छाड है साथीहरू, यसलाई गाली गराउँदा कमेन्टमा भटाभट रे कि।
यहाँभित्र हाल्छु ल।
बिस्तारै बिस्तारै बाबा कट्ट गर्छ अरे। अब जान दिउँ दिदीलाई, जान दिउँ दिदीलाई, जान दिउँ अनि हामी जाउँला। हो अलिक टर्निङ सिधा पार न, ल ल ल यहीँ काँडा कुडुक पारेर यसले मेरो यहाँ अझै 8-10 दिन 15 दिन चलाउन एक्सल भनेको यस्तो गर्न, सर्लक्क गरेर यता जा अनि यस्तो गर्न।
दिदीको बानी नहुन्जेल गाह्रो हुन्छ कि अब। गाडी चाहिँ ठिकै नि
बुझिस् मैले भन्न खोजेँ, बुझिस् नि?
बुझिसकेँ।
प्रो ड्राइभर हुन खोज न, सर्लक्क जा, ब्याग गियरै हाल्नु पर्दैन, सर्लक्क ब्याग आइहाल्छ उता काटेर रैँ कि रैँ।
पहिला
ल आइज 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 आइज, त्यो केही हुँदैन त्यति गरेर ब्याग गियर नहाल्यो नि भइगयो नि।
त्यस्तो धेरै खडे खडे गयो यार। पर्छ यो क्लोच पछाडि गाडी आउँछ तर टाउको नले यता टाउको यता नले छेलिन्छ पो त मलाई।
ऊ चाहिँ हेर पछाडि के छ चाहिँ हेर। अಯ್या
तर डराउनु चाहिँ डराउनु पर्ने यार, यत्रो उ गर्दाखेरि अस्तिको जस्तो अलिक नहोला कि, जस्तो अलिक गाडी ठुलो लाग्दै थियो, अलिक सानो सानो लाग्दैछ है यो।
के अरे होइन त्यो भाइ अलिकति 101-2 किलोमिटर नचलाउन्जेल हात बस्न अलिक हुन्छ है। 2 महिना भयो भने तैँले गाडी नछोको अनि
2 महिना भयो त। सेउली मरेनी ल्याङ।
ल साथीहरू, अब हामी यसो यहाँ चिया सिया खान्छौँ होइन, अनि त्यसपछि गाडी कहाँ राख्ने?
गाडी यहीँ राख्थ्यौँ, यतापट्टि भएन। यहाँ यतापट्टि ब्याग आयो अर्को गाडी छोडिदियो अब।
हो यहीँ राख्ने, यहाँ यता कुना च्यापेर राख्ने। कहाँ राख्ने त? हो त्यो स्कुटर नि र
मेरो अप्ठ्यारो हुन्छ होला नि त।
च्यापेर अलि यता च्याप, थोरै, धेरै नच्याप है। भो भो भो, सिधा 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 सिधा, अलि यता सिधा, भो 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 भने भो।
भइगयो।
ल स्टेरिङ अलिकति यता काट। ल ह्यान्डब्रेक तान्ने मैले। बोके गर्न फेरि साथीहरूले यो त हाल्नै त खिच्या हो, बे गरेर नि सुध्रेन है यो।
फेरि हाल्दै लाग्ने माखाले नगर न,
हाल्दै छैन, हाल्नै त खिच्या हो नि, किन हुँदैन?
त्यस्तो गर्नु हुँदैन नि।
तैँले गर्न हुन्छ, हामीले हाल्न हुँदैन साथीहरू। यसले भने त यो मर्छ होला यो त, के गर्नु र।
एकचोटि
यसको यो क्लिप चाहिँ साथीहरू काटेर भाइरल बनाइदिनुहुन्छ।
इशान दाईलाई होइन, ए इशान दाई भनेको हाम्रो अस्ति त्यो अड्किँदै बल्ल दाइ थियो नि हाम्रोमा, हो त दाईलाई हो त यसरी यसो गरेर कराउनु सिकाएर पठाएको थियौँ।
को दाइ? अँ
बेलुका त टिकटक आयो क्या दाईको, टिकटकमा आइसकेको त।
यसले हँसाउनु हँसाउनु साथीहरू यार, यो लास्ट कमेडी हो यो मान्छे होइन। यसलाई गएर चिया खाऊ, त्यो ढोका लग, चाबी झिक्नु पर्छ, त्यो चाबी फुल अफ गर्न, यो अफ भएन।
आफै कुद्दैन नि,
ल भयो। आइया ओहो, मेरो यो लाइट झरेछ यार। लक गर लक गर, यो लाइट झरेछ अहिले टाँस्नु पऱ्यो यार साथीहरू। यहाँनिरको यो यहाँनिर थियो होइन, यो राति यो फुस्केछ कि यही अहिले टाल्नुपर्छ
चक्का बाँध्दैन माखाले।
अहिले होइन, अहिले नै गरिहालौँ। यो समात्तला भिडियोमा देखा होइन, टाइम लाग्दैन है, गम ल्याएर टालिदिनु मात्र।
होइन होइन, अहिले भरे
त्यो क्यामेरा छेकिन्छ यसरी समात,
थाहा छ क्या हामीलाई, हमको पता है।
अनि थाहा छ भनेर छेको। ल
ल साथीहरू, गाडी यही हो, हेर्नुहोस् साथीहरू,
यो चाहिँ सुपर ग्लु है साथीहरू,
साथी हो यही हो गाडी।
भाइरल गाडी भने काभ्रेली।
यो अलिकति बत्ती बिग्रेको गाडी
यो चाहिँ राति चक्का मुनि बल्ने बत्ती हो साथीहरू।
साथीहरू।
साथीहरू भन्छ फेरि।
अनि नि तैँले पनि हालिसक्यो त एट अल्टो
अगाडिको अनि हाले नि त 4500 तिरेर, अनि 2500को सामानलाई 4500 तिरेँ मैले।
4500 हालिसक्यो। मेरो पनि साला त भाँच्यो कि अस्ति त्यो पार्किङमा राखेको थिएँ कि सिद्धार्थ ब्याङ्क बौद्धमा, त छेउमा अगाडि पारेर पार्किङमा राखेर बेलुका सुत्न गएको, बिहान उठेर आउँदा दुइटै झुन्डिरहेर के भएर भन्छ अन्त त्यहाँको त्यो सेक्युरिटीले चाहिँ ऊ गर्न आँटेको थियो त, पानी हाल्दाखेरि त्यहाँ अगाडिबाट छिरेछ, मेरो त उसमा मात्रै यस्तो यो च्यापच्यापमा मात्रै हालेको थियो नि त त्यहाँ छिराएर।
हो र?
अनि त्यो कहाँ छ त अनि?
अगाडिको छैन अहिले, काहीँ नपाएर सर्टेज रहेछ नि त यो कुराको त।
यहाँ आइज, यहाँ यो छ नि, मैले चाहिँ यस्तो यस्तोमा छिराएर मात्रै हाल्दै राख्दै थिएँ कि यस्तोमा, अनि यहाँबाट हिँड्दा त यो भाँचिहाल्छ नि त मलाई, प्याडक्कै उ गरेर मैले देखिसकेँ।
मैले भित्र यो हालेको छु लाइट, यो सानो सानो देखिस् यो चारवटा पुलिस लाइट।
राम्रो खालको रहेछ हौ, राम्रो रहेछ हौ।
200 रुपियाँ पिसको यार यो लाइट।
तर मेरो चाहिँ यो दामी देखियो नि यो वरिपरि चाहिँ होइन।
हालेको थिएँ
यो तर यहाँ कस्तो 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 हाल्छ नि त्यो चाहिँ नहाले केटा,
म त हाल्दिनँ, त्यत्तिकै ठिक छ। मेरो गाडीको लुक्स त ठिक छ नि साथीहरू, ल हेर्नु।
बरु मन परेन हाल्नु मलाई, त्यो बरु म हाल्छु होइन।
ए
हो साथै भनेको। अनि तैँले त गाडी त अलिक यस्तो बनाइसक्छ है केटा, कस्तो यार लुलो।
ल अब यसो चिया खाउँ। त्यो पहिले त्यस्तै थियो त्यो बम्पर। खाजा खान ओर्ल्यौँ भने त्यहाँ खाजा खानै मन लागेन, मन लागेन भन्दा नि यहाँ विवेक दाइ नि आउँदै रहेछन्, अनि हामी शिवचोक आएको छौँ होइन, त्यसलाई यसो प्र्याङ्क हानौँ है त। गुरु खाली हो?
खालि हजुर कहाँ जानुपर्ने?
चाबेल चोकका कति हो?
यहाँदेखि चाबेल गएको 350 रुपियाँ दिनु न।
ए भाइ महँगो भन्यो यार, कति मलाई मिलाएर लग न, 250 दिन्छु।
ए यार दाइ कसरी महँगो हुन्छ यार, मिलाएर होइन दाइ, मिलाएर कहाँ हुन्छ त यार त्यसरी।
कति हो त अनि?
ट्याक्सी ड्राइभर भनेर के कममा जान खोज्नुभयो होला, तर होइन त्यो अनलाइन त्यति उठ्छ, 350 रुपियाँ चाहिँ तपाईँको लाग्छ।
होइन म त दिन्न, 300 दिन्छु हुन्छ?
होइन त्यसो नभन्नु, नभए अर्कोलाई आएर सोध्नु नि त, अब मलाई त्यस्तो ढाँटे जस्तो लाग्यो भने।
350,
350।
50 दिन्छु, के अरे 300 दिन्छु ल।
हुँदैन 50 रुपियाँ भन्दा।
माछाले ओर्ली नाटक गर्छ हुँदैन, जाने भने जस्तो बार्गेनिङ गरे जस्तो हुँदैन कि हुँदैन भन्छ।
खै हेरौँ न,
ए के हेर्छस्, जाउँ म पर हो।
भिडियो हेरौँ भने हँ
आइफोन छ नि त छ नि, देखाउँछस् नि बेलामा।
छ त।
देखाउँदिनँ म त, वास्तै लाग्दैन आइफोन छ।
अँ।
अस्ति 13 प्रो म्याक्स लिन आँटेको मान्छे मलाई फोन नआउनाले बिग्रियो।
13 Pro Max.
अँ, अब फेरि अर्कोचोटि गएको बेला नयाँ हो भाइ, अब त 13 प्रो म्याक्स नयाँ।
अँ।
अब भदौमा जान्छु नि त फेरि गोवा। सोचिरहेको जाने हो, फेरि हाल्छ यसले त मलाई बोल्दिनँ।
हाल्नलाई त के छ नि, फेरि हाल्छ यसले त म बोल्दिनँ।
इन्डियामा
आयो क्या भिडियो भाइ?
इन्डियामा किन्ने हो।
भन्नु भन्नु, अनि रमाइलो कहानी, बिहे गरेपछि के कस्तो हुँदो रहेछ भन्नु, हामीलाई पनि सुना न।
त्यो चाहिँ नि केटा बिहे गरेको कुरा चाहिँ मलाई होइन कि अरू अरूलाई सोध क्या कस्तो हुँदो रहेछ भनेर, तँलाई भन्दैन।
अँ। अँ। हो, अनि तँलाई कसले भन्छ त?
म त आफै थाहा भइहाल्यो नि, यस्तो यस्तो रहेछ है केटा, यस्तो यस्तो भनेर सुनाउँदै हिँड्ने होइन नि त बिहे गरेपछि।
होइन होला। अँ।
अँ त्यो हो नि त कुरा।
अँ, यस्तो।
अँ
ल साथीहरू, अब ए झुकेर मैले बिचमा केही बोली होला, अब त्यो क्षमा गरिदिनु होला होइन, त्यो क्षमा गरिदिनु होला, माफ पाऊँ।
माफ पाऊँ भन्न।
ल हामी चाहिँ त्यहाँभित्र खाजा खान्छौँ। अब शिव चोकमा छौँ है हामी अहिले।
ल ओके।
साथीहरू, मेरो चाहिँ याङ्गोको स्टिकरले गाडीको लुक्सै बिगारेको थियो, निकालिदिएँ होइन। अनि रबिन किनेको थिएँ, यहाँ काम हुँदैछ, रबिनले यसो घोट्न लाग्यो, यता पनि टल्काउँ भनेर विवेक दाइले पनि घोट्दैछन्। मेरो गाडी यहाँ एउटाले काम पाएको छ, हेर्नु गाडीको कस्तो थियो, कालो अलिअलि दाग बसेको थियो। रबिनले जान्छ नि त घोटो भने, उहाँ ग्यारेजमा लगेर किन गर्नु, आफै फुर्सदमा यसरी घोट्ने। अब आज खासै काम पनि भएन, काम गर्ने मुड नै भएन क्या साथीहरू।
किनभने यहाँ म आएर थिएँ नि त,
अनि यो दाग दाग बसे जस्तो भयो, अलिकति पानी छम्की त केटा म पुस्छु। त आइछेस्।
आइसकेको छैन, आउनु भएछ भने
अँ आइसिनु भएको छ भनौँ कि होइन। टल्किया छ साथीहरूलाई गाडी हेर्नु, अहिले आयो नि त लुक्स, असली लुक्समा मेरो गाडी। अब बनेटा नि अलिअलि पुछौँ ल। ल बनेटमा आइज केटा, शिवजीको चाहिँ उकिन लाखा, शिवजीमा हतपत उ नगर होइन, यो साइड साइडमा ल। त्यो शिवजीको स्टिकर अलिअलि काहीँ काहीँबाट उकेला उकेला जस्तो भएको के। पानीको बोतल लिएर त कान्छ।
जाछ।
ल यो शिवजीमा चाहिँ धेरै बल नपार्ला केटा, फेरि यहाँ अलिकति हाल, यहाँ अलिकति हाल न।
शिवाजीमा बल नपार, सबै भत्किसकेको बल नपार भन्छ।
होइन
शिवाजीलाई अब यहाँ मैले गर्दा के शिवाजीलाई बल पार्छ?
शिवजीमा त्यहाँ उके मतलब स्टिकर उकिन लाखा, अलिकति यहाँ पानी हाल न।
कस्तो कुरा होइन, शिवाजीलाई चाहिँ बल नपार भन्न सकिगयो नि, शिवाजीमा बल नपार भन्छ, कसरी पर्छ त?
ब ल ल कस्तो होला तोर्पेर रहेछ। ल पुसौँ पुसौँ टल्काउँ,
तोर्पे नभन्, अब हेर्दै जा।
यो चाहिँ पुसिसक्यो भएको। ल तपाईँको then versus नाउट कस्तो भयो खै? ल हेर्नु पुरै डिफ्रेन्स देखिन्छ। यो यस्तो अलिकति वानमा राखौँ होइन। ल हेर्नु यो यस्तो पहेँलो छ, यहाँ यता सेतो भइसक्यो, देख्नु नि परबाट हेर्दाखेरि पनि।
यता घटाइ छैन यता यता हो गोटाइ।
ल हेर्नु यो भर्सेस यो कस्तो टलक्क पार्नु होला।
ऐ
अब मिस पाएर हाने हेर्नु बुलेटले। तर्सिस कि क्या हो?
तर्छ त औलाले अनि तर्सिन त मुला
तर्सिस? यसले त मेसिनले भने, मेसिनले भन्दा नि खतरा घट्दो रहेछ यार।
मुला
अँ दाइ, यसले त मेसिनले भन्दा नि खतरा घट्दो रहेछ, घुमाएर क्या स्वाइँ स्वाइँ।
गाउँमा क्यालेन्डर चलाएको मान्छे हो नि त।
हेर्नु न त्यहाँ मेसिन पनि त्यसै गरी घुम्ने हो होइन त। अलिकति यहाँ हाल्नु त। ब
लु यार कस्तो भयो? ल हमको सिकाता है, हाँ
होइन सिकाएको होइन दादा, हजुरलाई मैले सिकाएर सक्छु होला त।
क्या है तेरा? वैसा वैसा बात करेगा तो हमको ऐसा लगेगा ना।
उतापट्टि ला, इ इ इ
के यहाँ
अँ त्यो उता अब एकपट्टि मात्र टल्काएर भएन सब।
साथी साला पाहुना जस्तो मान्नु काम लाग्यो
ल त के गर्न आएको काठमाडौँ? बसी बसी सुतेर खान आयो र?
होइन, त्यति हान्दा त अहिले दिँदैन होला।
अनि
म तेरो फोटो चाहिँ बनाउँदै सेम टु सेम हेर्छस्
जेम्टी माथि पुसिएन नि त केटा। गाडी टल्काउँदैछौँ है हामी चाहिँ साथीहरू।
तेरो फोटो हेरेँ
यतापट्टि पनि टलक्क टल्किसकेको छ, हेर्न सक्नुहुन्छ होइन। अन्त पहिल्यै टल्केको थियो मेरो गाडी, यो विवेक दाई गाडी जस्तो चाहिँ पहेँलो थिएन अलिकति। अब यसले घोट्दैछ, काम पाएको छ, यसलाई ट्याक्क काम राखेको छु।
मैले घटना भनेको तैँले घटनै थिएस् मलाई त फोरी
अँ हो ल हो, ठिक छ, तैँले भनेरै हो। अब तैँले यत्रो काम गरिरहेको छस्, अलिअलि अलिकति अलिअलि उता गर्नु पऱ्यो नि, एप्रिसिएट त गर्नु पऱ्यो नि गाइज।
कति कालो बनाएर हिँडिरहेको छु भने गाडी के
केही होइन गाइज। घोटिस ल खै
मेरो त भाँडाकुँडा त माइसकेको मान्दैन, त्यहाँदेखि भात पकाउनु पर्ने हौ।
खाना पकाउनु पर्ने छ? ठिक छ त। काममा कहिलेबाट निस्किन्छस् त?
थाहा छैन।
भर्खर त आएको हिजो होइन, यो दिन रेस्ट गरौँ अनि त्यसपछि फेरि धमाधम काम गर्छु नि म भन्न। अब ट्याक्क लाएर पुसौँ एकचोटि साथीहरू गाडी है त। साथीहरू अहिले चाहिँ म यहाँ डल्लुतिर छु होइन, अनि त्यहाँ केटाहरूसँग छुटेपछि होइन गाडी यसो पुसपास पारेपछि एउटा टिप लिएर यहाँ आएँ म। 500 नि उठाएको थिएन, 490 उठाएको थियो, 550 रुपियाँ दिनुभयो है। गाडी मन परेछ क्यारे, भित्रबाट ट्याक्क नाइट लुक्स हेर्न सक्नुहुन्छ होइन। यो अहिले यो मैले यो उसमा ग्रिनमा मात्र रोक्या हो, अहिले एकछिनमा गीत बजेपछि बज्छ होइन। यो हाईमा हानौँ, उठ्यो भने जाउँ होइन साथीहरू। अब म यहाँबाट कहाँ चाहिँ गएर बसौँ, उता नयाँ बजारतिर ओर्लेर बस्नु पऱ्यो है, नयाँ बजारतिर ओर्लेर बसौँ। अब एक टिप दुई टिप हानेर घर लाग्छु है त म साथीहरू। 7:10 भइसक्यो, आज खासै कमाइ भएन, आज त बिग्रे बिग्रे जस्तो भयो म। त्यही पनि पेट्रोल भाडा र अलिअलि त बचाउनु पऱ्यो नि होइन। लगभग 3000 3500 भन्दा कमाएन आज, 3500 कमाइयो, 3500 जति कमाइयो साथीहरू। अफलाइन इनड्राइभ पठाउ त मैले एक टिप पनि गरेको छैन आज, इनड्राइभ र उ गर्दाखेरि है त कमाइयो। एकचोटि याङ्गो खोलेर हेरौँ नि त, याङ्गोमा पर्पल जोन छ कि। भोलिबाट चाहिँ साथीहरू मैले के हिसाब गरेँ भन्दा याङ्गो आज एउटा दाइले चलाएको भन्थे, याङ्गोमा बोनस घटायो नि भाउ बढाएको छ अरे भन्ने सुने हो। बिहान चाँडै उठेर 10 टिप हान्नु पऱ्यो जम्मा, 10 टिप अथवा कति मिल्छ थोरै क्या, धेरै टिप नहानिकन। हो पर्पल जोनमै रहेछ, एकचोटि अनलाइन बस्ने है त साथीहरू। राम्रो 100-150 प्लसमा आयो भने त उठाएर जाँदा फाइदा हुन्छ, त्यस्तो घाटा लाग्ने हुँदैन नि यसमा पनि। अनलाइन बस्थ्यौँ अनि भोलिबाट त्यही हो, एक दुई टिप चाहिँ, एक दुई टिप होइन 8-10 टिप जति हान्नु पऱ्यो बिहान, अनि दिउँसो इनड्राइभ हान्नु पऱ्यो भन्ने विचारमा छु। बिहान म 5-6 बजे निस्किँदाखेरि खाना खान जान्जेलसम्म 8-10 टिप त आनन्दले भ्याइन्छ नि त। 7-8 टिप भ्याए पनि 2-3 टिप त दिउँसो हानौँला, केही फरक परेन होइन। अब यहाँतिर कहाँ रोकौँ त गाडी, ल यहाँतिर साइड लाएर रोकौँ साथीहरू गाडी, कहाँको टिप लाग्छ हेरौँ है त। अहिले यहीँ रोकौँ यसरी ट्याक्क लाएर होइन। ल साथीहरू अहिले चाहिँ म यहीँ छु है नयाँ बजारतिरै। अनि मेरो मम्मीको पसल छ क्या यहाँ लैनचौरमा, सानो चिया पसल। अनि ड्याडीले ल्याउने गर्नुभएको थियो बेलुका, अब म यहाँ नजिकै थिएँ, टिप पनि लाएन, घर जानु मन लाग्यो, अल्छी लाग्यो। अब दिनभरि काम खासै काम नगरेपछि बेलुका भएपछि पनि काम गर्नै मन नलाग्ने, त्यही भएर ट्याक्क लाएर जाँदैछु मम्मीलाई लिनलाई। अब मम्मीलाई लिएर ट्याक्क डाइरेक्ट घर जान्छु साथीहरू। भोलि बिहानबाट एकदम राम्रोसँग काम गर्नेवाला छु, खटिनेवाला छु होइन। 10 टिप याङ्गो, बाँकी इनड्राइभ यताउता गरेर दिनको 5-6 हजार, 5-6 हजार पेट्रोल हालेर बचाउनु पर्ने हुन्छ मैले भोलिबाट, किनकि पैसाको अभाव छ, पैसा कमाउनु पर्छ, टिप छैन होइन। अब त्यही हो साथीहरू, आजको लागि भ्लग यति नै, भेटौँला भोलिको नयाँ भ्लगमा। अब धेरै पछि भ्लग आएको, त्यही पनि यो कमाइ सम्बन्धित भएन है यो भ्लग, अब खासै कमाइएन, यस्तै अक्रम बक्रम यताउता भयो। माइन्ड नगरिदिनु होला, जस्तो छ जे छ त्यही इन्जोय गरिदिनु होला। भोलि अर्को भ्लग आउने नै छ, अब डेली नै हाल्नेछु भ्लग, कहिलेकाहीँ एक दुई दिन छुट्न सक्छ तर भ्लग डेली आउँछ, अब कन्टिन्यू हेर्नु होला है त। अब मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला है त साथीहरू, अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। अब आजको लागि चाहिँ भ्लग यति नै भन्दै मैले आज भिडियो अन्तिम गरिदिएँ।